हिजो कलेज चाहिँ बाहिरबाट मात्र यसो सर हेरेको थियो, अनि आज चाहिँ कलेज खोलेको छ। अनि भित्र गएर यसो अब त्यो पोलिसी नम्बरहरू के के लिनुपर्छ। पुरै अन्डरग्राउन्डमा छ क्या, यसको माथि पुरै रोड हो क्या, रोड। कलेजको ल्यापटप लिएर चिलमा बसिरहनु भएको छ। यहाँ त ल्यापटप पनि स्टुडेन्ट कार्ड एउटा भयो भने जे पनि गर्नु पाउँछ क्या यहाँनिर। अनि यहाँनिर कलेजको भित्र नै एउटा पुल रहेछ क्या, पुल हाउस। चिसो हावा चल्छ है, चिसो हुन्छ क्या, अहिले नै हावा चलिरहेको छ है। यहाँनिर चाहिँ सबै कन्ट्रीको स्यान्डहरू रहेछ क्या, sand, sand look. So right guys, what's up everybody, welcome back to my new video at Miss Vlog. Hope चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ डे 5 एट अस्ट्रेलिया। अनि खानासाना खाएर हामी निस्केको अहिले चाहिँ है घरबाट। बट आज चाहिँ हिजो कलेज चाहिँ बाहिरबाट मात्र यसो सर हेरेको थियो, अनि आज चाहिँ कलेज खोलेको छ। अनि भित्र गएर यसो अब त्यो पोलिसी नम्बरहरू के के लिनुपर्छ, तर त्यो चाहिँ अहिले लिन मिल्छ कि मिल्दैन त्यो पनि सोध्नुपर्ने छ, किनकि मेरो पोलिसी स्टार्ट चाहिँ दौडिनु पऱ्यो ए बाटो काट्नुलाई। मेरो पोलिसी स्टार्ट चाहिँ जुन फर्स्टदेखि मात्र हुन्छ, अनि अहिले चाहिँ मे नै सुरु भएको छैन, अनि त्यो भएर अलिक चाँडो स्टार्ट गर्न मिल्छ कि भनेर सोध्नु पनि पर्नेछ। पवन दाई, good morning, welcome to my vlog.
Hello, morning, thank you.
Thank you. आज के छ पवन दाईको क्लास छ होइन?
आज मेरो क्लास छ, क्विज छ मेरो, तर थाहा छैन के को क्विज छ भनेर।
क्विज छ अरे आज पवन दाईको है। ठिक छ। अनि यो बाटो चाहिँ एउटै हो, हिजो पनि म यही बाटो हिँडेको, आज पनि यही बाटो हिँडेको, त्यो भएर मलाई बाटो चाहिँ अलिकति चाहिँ याद भइसक्यो।
सिधा छ क्या, सिधा घरबाट निक्लिने राइट हेर्ने अनि सिधा जाने।
घरबाट निस्क्यो, राइट हिँड्यो, सिधा गयो, मेन रोड पुगिहाल्छ, अनि त्यहाँबाट चाहिँ ट्रेन चढ्छौँ अहिले होइन। ल गाइस, ट्रेन चढेर म्युजियम आइपुग्यो। अब सर लाएर सर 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 हिँड्दै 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 जाने हो हामी कलेज। यो म्युजियमको ट्रेन चाहिँ पुरै अन्डरग्राउन्डमा छ क्या, यसको माथि पुरै रोड हो क्या, रोड। बाबा। अनि हामी जान्छ यहीँबाट हो, हिजो गएकै बाटो हो यो चाहिँ। दाइ एक लिफ्ट चढौँ न।
असक्क हो तिमी,
होइन नि,
खुट्टा भाँचेको छ,
खुट्टा छैन,
खुट्टै छैन।
भाँच्दै छैन भने।
त्यसो भए
अब कति काट्छ हेरौँ है यहाँ। आमा 3.47 लास्टै धेरै काट्यो त,
भरे जाने बेला चार काट्छ,
डुङ्गा चढा जति काट्यो त।
भरे जाँदा चार काट्छ तिमीलाई। अब पिक टाइम हुन्छ क्या अब एकछिन।
किन म छिटो जान्छु त्यसो भए, एक घन्टाभित्रमा गयो भने जेरो काट्छ होइन?
काट्दैन त्यो, होइन काट्छ तिम्रो त्यो ट्रेनमा त्यस्तो भयो नि।
आया खुट्टा दुख्यो यार। ल यो चाहिँ हाम्रो कलेज खोल्छ र यहाँ कहाँ पल्लोबाट?
पल्लो बाटोबाट
ए यताबाट नेभिटास छिर्ने ठाउँ रहेछ। ल है, यो चाहिँ मेरो कलेज जाने बाटो। अब यो चाहिँ फर्स्ट फ्लोर भयो, हामी लेभल 2मा जानुपर्छ, लेभल 4मा जानुपर्छ।
लेभल 4मा जाने
यहाँ चाहिँ एउटै बिल्डिङमा धेरैवटा कम्पनी हुन्छ। यसो डिजिग्नेसन लेभल 4
जी, यता यता जी जी जी।
जी भनेपछि यो I don't know. म लिफ्ट पनि पहिलोचोटि चढ्दैछु यता आएर। हो साँच्चीकै
अब एकैछिन पुऱ्याइदिन्छ फोनमा।
लिफ्टमा यहाँको लिफ्ट यस्तो हुँदैछ।
Hello hello,
आ चोहो सिआरएम। ल एक सेकेन्डमा नि एक सेकेन्ड नि लाग्ने सी यो डब्लुएसयु वेस्टर्न सिडनी युनिभर्सिटी।
त्यही हो, रिसेप्सन त्यही हो, गएर सोध।
तपाईँ कता जाने?
म त क्लास जाने हो।
यता हो तपाईँ क्लास? ल ल मजाले पढेर आउनु कि आउनु न एकछिन, टाइम भएको छैन।
ए उतै हो, उतै हो मेरो क्लास।
सो त्यहाँ स्टुडेन्ट सर्भिसमा बुझेको लाइक अहिले चाहिँ मैले चाहिँ OHSC चाहिँ अगाडि नै स्टार्ट गर्न मिल्छ कि भनेर सोधेको थिएँ। OHSC भनेको चाहिँ ओभरसिज हेल्थ कभर हो। अनि इन्सुरेन्स चाहिन्छ क्या यहाँनिर बस्नलाई चाहिँ, त्यो मोस्ट इम्पोर्टेन्ट कुरा हो। सो त्यो अगाडि नै स्टार्ट गर्न मिल्छ कि भनेको, त्यो चाहिँ गर्न मिल्दैन भन्नुभयो। अनि त्यसको लागि चाहिँ अब छुट्टै मैले बाहिर किन्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो अब स्टुडेन्ट कार्डको लागि पनि सोधेको थिएँ मैले। स्टुडेन्ट कार्ड चाहिँ एउटा वेबसाइटको लिङ्क हुने रहेछ, त्यहाँनिर QR scan गर्नु भन्नुभयो। त्यहाँबाट चाहिँ आफैले फर्म भरेर अनि दुई तिन दिन, दुई तिन दिन होइन, दुई तिन हप्तापछि त्यहाँनिर त्यो हाम्रो पोस्ट अफिस या पोस्ट मेल बक्समा आउँछ भनेर भनेको थियो। सो त्यही नै हो। अनि यहाँनिर साइडमा आएर एकछिन बसिरहेको छु। पवन दाई चाहिँ यहाँ कलेजको ल्यापटप लिएर चिलमा बसिरहनु भएको छ। यहाँ त ल्यापटप पनि स्टुडेन्ट कार्ड एउटा भयो भने जे पनि गर्नु पाउँछ क्या यहाँनिर, जे चाहिँ रिस्ट्रिक्टेड छैन, सबै गर्नु पाउँछ। अनि यहाँनिर कलेजको भित्र नै एउटा पुल रहेछ क्या, पुल हाउस। अनि ठ्याक्क हामी चाहिँ पुल हाउसको साइडमा बसेर, पुल हाउस होइन, पुल खेल्ने ठाउँको साइडमा बसिरहेको छौँ। एउटा यो रेस्ट गर्ने ठाउँ जस्तो हो। सो एकछिनमा अब पुल पनि खेल्नु पर्छ होइन त, रमाइलो हुँदो रहेछ त यहाँ कलेज त है। त्यही त। सो चाहिँ कलेज चाहिँ ठिकै रहेछ। अनि त्यहाँ माथि बस्ने ठाउँहरू धेरै राम्रो रहेछ। अनि एक ठाउँ त्यो कस्तो खतरा ठाउँ थियो क्या बस्ने, पुरै कभर हुने खालको। एकछिन बसेको मोबाइल चार्ज गर्दै होइन, निद आएछ। एक घन्टा मस्त सुतेँ। अनि मोबाइल नै फुल चार्ज भएको छ त्यो पनि होइन। अनि अब निस्किनु त यहाँबाट, त्यो कहाँबाट निस्किने, यता तलतिरबाट रहेछ। यस्तो यस्तो गेम खेल्नेहरू रहेछ यार यहाँ, यस्तो खालको फुटबल टाइपको हुन्छ नि। यो चाहिँ ल्याट्रोब युनिभर्सिटीको हो। माथिको चाहिँ वेस्टर्न सिडनी युनिभर्सिटी र Sydney City, Western Sydney University, Sydney City campus र अर्को चाहिँ SIBT business school पनि छ क्या यहाँनिर, त्यसको हो। ओहो, अब यहाँ चाहिँ म निस्किनु पर्ला। अब चाहिँ यहाँबाट चाहिँ म कहाँ जान्छु भन्दाखेरि यसो यहाँनिर अगाडिपट्टि चाहिँ म्युजियम छ यहाँनिर होइन। अनि मैले पहिला पढ्ने गरेको थिएँ क्या यहाँनिर ठ्याक्क अपोजिट अफ हाइड पार्क भनेर। सो हाइड पार्क पनि यही नै हो, म्युजियमको अलि म्युजियम नै हाइड पार्कमा छ। सो अब चाहिँ त्यहाँ जान्छु म। यसो हेरौँ है त कस्तो छ। म पनि मजाले घुमेको छैन, अघि एकछिन यसो राउन्ड चाहिँ हानेको हो। सो हजुरलाई पनि देखाउँछु कस्तो छ भनेर। यहाँबाट रोड त काट्न मिल्छ तर अलिकति रिस्की छ यो बिचबाट काट्नलाई चाहिँ। अघि भर्खरै पनि एउटा गाडी झन्डैले हाल्न जसरी गइरहेको थियो। सो म चाहिँ बरु उ त्यो जेब्रा क्रसिङहरूतिरबाटै काट्छु। ल बाटो चाहिँ काट्यो होइन। सो अब हाइड पार्कभित्र छिरौँ, यहीँबाट यहाँबाट छिरौँ म्युजियम। अनि यहाँभित्र आएपछि यस्तो चिसो हावा चल्छ है, चिसो हुन्छ क्या, अहिले नै हावा चलिरहेको छ है, चिसो छ क्या यहाँनिर चाहिँ। अनि घाम लाग्दाखेरि एकछिन घाममा गयो भने फेरि गर्मी क्या, घाममा बस्यो गर्मी, यहाँभित्र छिर्यो भने चिसो क्या। त्यो अघि जाडो भएर काम्न थाल्छ क्या यहाँनिर एकछिन धेरै बेर बस्छु भने चाहिँ। त्यो पनि ठिक छ। सो म्युजियम चाहिँ यहाँ तलबाट पनि जान मिल्ने रहेछ, मेरो यहाँ यस्तो देखिरहेको छ। अनि यहाँ माथिबाट पनि जानु मिल्छ यतातिरबाट। सो अनि यहाँनिर स्टेयरमा चाहिँ बस्न मिल्दैन भनेर यहाँ लेखेको छ, please don't sit on the stairs भनेर होइन। सो ठिकै छ, हामी बस्दैनौँ, सर हिँडेर जान्छौँ अगाडितिर। क्याप्चर त गर्न पाउँछ पाउँदैन थाहा छैन। म्युजियम चाहिँ ओके, ओ यहाँनिर जस्तो छ, नाइस। ओके, यस्तो छ। सो मैले चाहिँ यहाँनिर फोटोहरू लिन मिल्छ कि मिल्दैन भनेर सोधिहालेँ है, किनकि नमिल्न पनि सक्छ नि त, अनि तनाव पर्न सक्छ। सो सोधै मिल्छ भने मजाले फ्रीका साथ फोटो चाहिँ फोटो भिडियोहरू मस्त खिच्न मिल्छ। सो म अहिले ग्राउन्ड फ्लोरमा जाँदैछु। यहाँनिर अब के के छ हेरौँ होइन। अहिलेसम्म त इन्ट्री ओके ओके। सो यहाँ चाहिँ बुकहरू रहेछ है। यस्तो। सो यहाँनिर चाहिँ मस्तले नामहरू लेखाएको छ क्या, जस्तै यहाँनिर लिटल प्लेन, लिभरपुल होइन, अनि अरू टन्नै के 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 नाम लेखा राम्रो लेखाएको छ। कन्ट्रीहरूको पनि नाम छ, नर्वे छ होइन, अनि सबै एदेखि जेडसम्म सबै छ त्यहाँनिर होइन। यता एदेखि यता सुरु गरे अनि जेडसम्मै छ होइन। जेटल्यान्ड भन्ने पनि छ यहाँनिर लास्टमा। अनि यङ, ओके। सो यहाँनिर चाहिँ नामहरू रहेछ, अरू चाहिँ के हो मलाई थाहा भएन यहाँनिर। ओके, यहाँनिर चाहिँ सबै कन्ट्रीको स्यान्डहरू रहेछ क्या। स्यान्ड, स्यान्ड, लुक स्यान्ड है, माटो नै हो नि यो। I think collections सबै माटो कन्ट्रीहरूको माटो ल्याएर कलेक्सन गरेर राखेको रहेछ है। यहाँनिर पुरै एक राउन्ड पुरै छ। अनि अब एक्जिबिसन ग्यालरी लाइब्रेरी भन्ने छ यता। सो यहाँ जाउँ न। सो यहाँ चाहिँ के के छ? ओके, सो यहाँ चाहिँ पुरै राजा रानीहरूको लुगाहरू अनि एयरफोर्सहरू रहेछ। सो म बिस्तारै बोल्दैछु किनकि म्युजियममा त्यस्तो हल्ला गर्न पाइँदैन होइन। यस्तो यस्तो एयरफोर्सहरूको छ, मेडल्सहरू भयो यो होइन, यो प्लेनको त्यो हुन्छ नि कन्ट्रोल भयो। अनि मेडल्सहरू, medals awarded to the flight होइन, सरको मेडल्सहरू, जुस बबाल कलेक्सनहरू छ। स्क्रिन बढ्ला। सो है म निस्केको म्युजियमबाट चाहिँ पछाडि छ। भित्र चाहिँ जोस राम्रो रहेछ है, हजुरहरूले नि हेर्नुभयो होला। मलाई चाहिँ त्यो हुन्छ नि, त्यो लुगाहरू, आर्मीहरूको लुगाहरू, अनि पुरानो पुरानो खालको कम्प्युटरहरू, अनि त्यसपछि टेलिफोनहरू सब राखिरहेको रहेछ क्या। यस्तो यस्तो म्युजियम जस्तै नै थियो होइन, राम्रै थियो जस। अनि यो आर्मी पुलिसहरूले लगाउने लुगाहरू पनि, मेडलहरू पनि, सबैको मेडलहरू होइन राखिरहेको थियो। त्यस राम्रै लाग्यो। सो अब चाहिँ एकछिन हाइड पार्क घुम्छौँ। यहाँनिर यही नै हो हाइड पार्क चाहिँ। अनि अलि अगाडिपट्टि चाहिँ अझै राम्रो छ कि भन्ने सोचेर म अलि अगाडि बढ्न थालेँ। सो मलाई चिसो लाग्यो क्या, अनि चिसो लागेर चाहिँ खोकी लाग्न थालिसकेको छ। त्यही भएर चाहिँ म धेरै बेर चाहिँ बस्दिनँ यहाँनिर, एकछिन बस्छु, यसो कस्तो के के छ यसो हेर्छु होइन, अनि बिस्तारै फर्किन्छु। सो अनि यहाँनिर यस्तो लाइमवाला साइकलहरू चाहिँ जहाँ पनि छोडिरहेको हुन्छ क्या यत्तिकै। यो कसैको पनि होइन होइन, यो यत्तिकै छोडिदिरहेको क्या। अनि अब मलाई लिएर जानुपर्ने छ भने चाहिँ यहाँनिर ट्याक्क लगाएर स्क्यान गर्नुपर्छ अनि पैसा तिर्नुपर्छ। अनि मैले जहाँ लगेर छोडिदिँदा नि हुन्छ क्या, यो घरै पुऱ्याएर घरको बाहिर छोड, तर बाहिरै छोडिदिनुपर्छ, भित्र चाहिँ हाल्न पाउँदैन, ट्र्याक हुन्छ होइन। यो जहाँ लगेर छोडिदिँदा नि हुन्छ क्या, इलेक्ट्रिक हो क्या फेरि होइन, पुरै फ्रीका साथ छोडिदिरहेको छ क्या साइकलबाट यार, बबाल क्या, केही रिक्सै छैन क्या। ल अब यो बाटो काट्नुपर्छ यहाँनिर। ल 15 सेकेन्ड चेन्ज भइसकेछ। यतातिर सानोतिनो बाइक त हेर्नै पाइँदैन क्या, सिधै हेऱ्यो कि ठुल्ठुलो 300 600 होइन 1000 1200 सिसीको मात्रै हो क्या बाइकहरू चाहिँ। सही छ त्यो। ल यहाँ चाहिँ यो पनि हाइड पार्क नै हो।